नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु तपाई सबैलाई हेल्प एन्ड को नेपाल युट्युब च्यानलमा। र आज हामी कुरा गर्नेछौँ युरोपेली देशमा पाइने सिजनल भिसाको फाइदाको बारेमा। साथीहो, युरोप आज सबैको सपना र सबैको चाहनाको केन्द्र बन्दै गएको छ र त्यही युरोपको प्यार पाउने लक्ष्य हामी सबैको छ। जति पनि युरोपेली देशमा जान चाहने साथीहरू हुनुहुन्छ उहाँहरूको लागि धेरै सहयोग होस् भन्ने हिसाबले म तपाईहरूलाई युरोपेली देशको बारेमा, त्यहाँ पाइने कामको बारेमा र भिसा प्रक्रिया तथा जति पनि त्यहाँ जान चाहिने सम्पूर्ण जानकारीहरू दिने प्रयास गरेको छु। तपाईलाई कस्तो लागिरहेको छ मेरो सानो प्रयास? यदि मन पर्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सनुहोला र यदि मेरो जानकारीमा केही कमी कमजोरी छ भने यो भिडियोमा कमेन्ट गरी तपाईको सुझाव दिनुहोला, ताकि आगामी दिनहरूमा म ती कमी कमजोरीलाई औँल्याउने प्रयास गर्नेछु। साथीहो, तपाई पनि यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ र धेरै युरोपेली देशको बारेमा जान्न चाहनुहुन्छ भने हेल्प एन्ड को नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि मेरा सबै जानकारीहरू तपाईलाई सबैभन्दा पहिला आउनेछ। साथीहो, यसभन्दा पहिलाको भिडियोमा म युरोपेली देशमा सजिलै जान सकिने र सजिलै पाइने भिसा, सिजनल भिसाको बारेमा सम्पूर्ण जानकारी दिएको थिएँ। तपाईहरूले पक्कै पनि हेर्नुभयो होला। यदि अहिलेसम्म हेर्नुभएको छैन भने यो भिडियोको अन्तिममा आउने भिडियोबाट पनि हेर्न सक्नुहुनेछ। र साथीहो, आज म सिजनल भिसाका फाइदाको बारेमा केही कुरा गर्ने जमर्को गरेको छु। मलाई पूर्ण विश्वास छ कि यो जानकारीबाट तपाईहरूलाई धेरै फाइदा हुनेछ। साथीहो, आउनुहोस् सुरु गरौँ। सिजनल भिसा यस्तो भिसा हो जसबाट हामी केही महिनाको लागि युरोपका केही देशहरूमा जान सकिन्छ र काम गर्न सकिन्छ। यदि काम गर्ने कम्पनीले हाम्रो काम मन परायो र उसलाई हाम्रो आवश्यकता रह्यो भने हाम्रो युरोपको बसाई दीर्घकालीन पनि हुन सक्छ। त्यसैले अरू वर्क पर्मिट या अरू भिसा नलागेको अवस्थामा यस्तो किसिमको भिसाबाट जान सजिलो र राम्रो हुने मानिन्छ। साथीहो, हामी 6 महिना युरोपमा रहनु भनेको धेरै ठुलो कुरा हो। हामी 6 महिना युरोपको कुनै पनि देशमा बसियो र आफूले गरेको ठाउँमा लङ टर्म भिसा पाइएन, लङ टर्म वर्क पर्मिट पाइएन भने पनि त्यो अवधिमा हामी सजिलै काम खोजेर अरू ठाउँमा बस्न सकिन्छ या वर्क पर्मिट लिएर नेपाल आएर पनि सजिलैसँग फेरि जान सकिने भएकाले पनि सिजनल भिसा हाम्रो लागि राम्रो मान्न सकिन्छ। अर्को कुरा, तपाई कुनै पनि कम्पनीमा एकपटक सिजनल भिसामा जानुभयो र 6 महिनापछि नेपाल फर्किए पनि धेरैजसो कम्पनीले अर्को वर्षको लागि त्यही कामको लागि कामदार लिँदा सकेसम्म आफूसँग पहिला काम गरेको मान्छेहरू खोज्ने भएकाले तपाईलाई फेरि 6 महिनापछि त्यही काममा जाने सम्भावना धेरै हुने र सजिलो हुने गर्दछ। त्यसैले पनि यो भिसा धेरै राम्रो मान्न सकिन्छ। त्यसैगरी तपाई नर्मल वर्क पर्मिट लिएर जानुभन्दा यसरी सिजनल भिसामा काममा जाँदा धेरै तलब हुने भएकाले आम्दानी पनि धेरै हुने गर्दछ र यस्तो किसिमको सिजनल भिसा राम्रो मान्न सकिन्छ। यसैगरी यी बाहेक हामीहरूलाई सिजनल भिसामा जाँदा आफूले गर्ने कामको बारेमा अनुभव बढ्दै जाने गर्दछ। पछि तपाई अरू युरोपियन देशमा जान सजिलो हुने गर्दछ। त्यस्तै आफू गएको देशको बारेमा धेरै कुरा थाहा हुन्छ, नयाँ काम सिक्ने मौका मिल्छ, त्यहाँको रहनसहनसँग घुलमिल हुन धेरै सजिलो हुनुको साथै यस्ता धेरै फाइदा हुने भएकाले हामीहरूको लागि यस्तो किसिमको सिजनल भिसा धेरै राम्रो हुने गर्दछ। साथीहो, यी कुरा सुनिसकेपछि तपाईले सोच्नुभयो होला कि सिजनल भिसा कसरी एप्लाई गर्ने, सिजनल भिसाको लागि काम कहाँ खोज्ने र सिजनल भिसा मार्फत कसरी जाने, यी सबै कुराको बारेमा सम्पूर्ण जानकारी सहित म अर्को भिडियोमा छुट्टा छुट्टै देशको सिजनल भिसा कसरी लिने, कहाँबाट लिने र के के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा जानकारी लिएर आउनेछु। मसँग जोडिरहनुहोला। मसँग जोडिनको लागि हेल्प एन्ड को नेपाल युट्युब च्यानल सब्सक्राइब गरी नजिकैको बेल बजाउनु पर्ने हुन्छ, ताकि मेरा सबै जानकारी सबैभन्दा पहिला तपाईलाई आउनेछ। साथीहो, कस्तो लाग्यो आजको जानकारी? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियोमा छुटेका कुरा केही छन् भने पनि कमेन्ट गर्नुहोला। म तपाईका हरेक जिज्ञासाको सही जवाफ दिने प्रयास गर्नेछु।
साथै तपाईले जान्न चाहेको कुरा, जान्न चाहेको देश, जान्न चाहेको कामको बारेमा पनि केही जिज्ञासा छ भने मलाई कमेन्ट गर्नुहोला। म आगामी दिनहरूमा बनाउने भिडियोमा तपाईका ती कुराहरूलाई समेटेर बनाउनेछु भन्दै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा अर्को जानकारीको सहित फेरि भेटौँला। हस्त, धन्यवाद, शुभ दिन।